दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई स्वागत छ। म धर्मराज भट्ट। अचेल रवि लामिछाने र बालेन शाहको गजबको केमिस्ट्री चलेको छ। सरकारले निर्णय गर्छ, बचाउ गर्न आइपुग्छन् रवि लामिछाने। यसरी जवाब दिन्छन् कि दोस्रो पटक प्रश्न गर्ने ठाउँ हुँदैन। जब सरकारमाथि प्रहार हुन्छ तब कुनै न कुनै भेषमा कुनै न कुनै कार्यक्रम मार्फत रवि बालेनको रक्षा कवच भएर निस्किन्छन्। जस्तो सुकुम्बासी बस्ती हटाउने सवालमा व्यापक आलोचना भयो। काठमाडौँमा उपलब्ध सांसदसँग छलफल गर्ने मेसो पारेर रवि झुल्किए। सुकुम्बासी बस्तीमा डोजर चले छाती थाप्छु भनेकै हुन्। त्यही भौतिक स्वरूपमा मानव शरीरकै अङ्ग छाती थाप्छु भनेका हुन्, तर त्यो छाती थाप्ने कुरालाई काङ्ग्रेस एमाले सबैलाई सुकुम्बासी बनाएकाले छाती थापेरै सरकार व्यवस्थापनमा लाग्यो भन्ने कोणबाट जवाफ दिए। प्रधान न्यायाधीशको सिफारिसमा प्रश्न उठ्यो, सांसदलाई प्रशिक्षण दिने मञ्चमा पुगेर प्रतिवाद गरे। यतिसम्म प्रतिवाद कि सुकुम्बासीका लागि छाती थाप्न नपाउँदै बालेनका खातिर गर्धन थापेर र हतियार चलाइदिनसम्म श्रीमानहरूलाई चुनौती दिए। तर अब कहिलेसम्म रवि लामिछाने यसरी आफ्ना अङ्ग अङ्ग सरकारका लागि थाप्दै हिँड्ने हो त्यो भने हेर्न बाँकी छ। अध्यादेश ल्याए, सांसद भेला पारेर एउटै मात्र वाक्यांश बोल्न लगाए, हामीले कसैको दल फुटाउन अध्यादेश ल्याएको हो र? यस्तै यस्तै रवि लामिछाने र बालेन शाहबीच खटपट छ पहिले भनिन्थ्यो, अहिले त्यो चर्चा हुनै छाडेको थियो। रवि आफैले नसोधेको प्रश्नको जवाब दिँदै भनिदिए, रवि र बालेन फुट्छन् कि भनेर कसैले मुख नमिठ्याउनु। बालेनका हरेक निर्णयको भारी रविले उठाउनु परेको छ भन्नुहोस् वा गर्ने बालेन समर्थन गर्ने रवि भन्नुहोस्, त्यो आफ्नो व्याख्या पक्कै पनि होला। तर जब जब बालेनमाथि प्रश्न उठ्छ त्यहाँ रवि विपक्षीलाई नै विचलित पार्ने गरेका जवाबको पोको बोकेर आउँछन्। त्यसबाहेक रविले केही महत्त्वपूर्ण सन्देश पनि दिएका छन् सांसदलाई प्रशिक्षण दिएको ठाउँबाट। सांसदहरू नयाँ भए पनि बेवकुफ छैनौँ, क्रान्तिबाट आएका हौँ, परिणाम नदिए नालायक ठहरिन्छौँ। भोट माग्न जाँदाको जस्तै विनम्रता अहिले आफ्ना सांसदमा छ कि छैन भन्ने सम्मका प्रश्नको जवाब पनि खोजे आदि आदि इत्यादि। तर प्रधान न्यायाधीश सिफारिसबारे उनले गरेको टिप्पणी चर्चामा रह्यो। के अदालत र सरकारको टसल बढेको हो? कुनै समय नयाँ पुस्ताकै नाममा भोट मागेकी सुशीला कार्की अहिले किन विचलित भएकी हुन्? हर्क साम्पाङ र दुर्गा प्रसाई लगायत सबै सरकारको आलोचना मात्र किन गरिरहन्छन्? के सरकारलाई काम गर्नबाट रोक्ने तगारो अरू केही बाँकी छ कि सबै साम्य बने? आजको एबीसी चेकमा हामी यिनै विषयवस्तुको पेरिफेरीमा रहेर चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ प्रधान न्यायाधीश नियुक्तिको रडाकोबाटै। प्रधान न्यायाधीश नियुक्तिका सन्दर्भमा वरीयता क्रममा व्यापक क्रमभङ्गता गरेपछिको बहस सेलाएको छैन। नियुक्ति प्रक्रियामा सामेल प्रधानमन्त्री बालेन्द्र शाहका तर्फबाट योग्यताका आधारमा सिफारिस गरिएको भन्दै प्रष्टीकरण आइसकेको छ। यही बीचमा सर्वोच्च अदालतकै विभिन्न इजलासको चक्कर लगाइरहेको छ रवि लामिछानेको मुद्दाले। प्रधान न्यायाधीश छनौटबारे रविको धारणा अपेक्षा गरिएका बेला उनको अभिव्यक्ति कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल लक्षित जस्तो आएको छ। एकजना न्यायाधीश जबसम्म ऊ पदमा बहाल रहन्छ तबसम्म ऊ चाहेर पनि राजनैतिक कुरा गर्दैन, सार्वजनिक कार्यक्रममा देखिँदैन। न्यायाधीश भने केही औपचारिक कार्यक्रममा देखिन्छन्, आफ्ना धारणा राख्छन्। तर शनिबार मल्ल भने केही फरक स्वरूपमा भेषमा देखिन्। उनले दिएका तीन सार्वजनिक अभिव्यक्ति जो अक्सर प्रधान न्यायाधीश वा न्यायाधीशबाट अपेक्षा पनि गरिँदैन। पहिलो, बाघले एउटालाई खाएपछि अर्कोलाई नखाला भन्न सकिन्न, अर्थात् अहिले ममाथि सरकारले प्रहार गर्यो, आगामी दिनमा अरूमाथि पनि पर्न सक्छ। दोस्रो, विभेद र अन्याय विरुद्धको लडाईँ बाँकी नै छ, अर्थात् महिला भएकै कारण आफू बहिष्कारमा परेको अर्थ लाग्ने अभिव्यक्ति। र तेस्रो, डर र प्रभावमा न्याय सम्भव छैन, चाहे दुई तिहाईको डर होस् कि महाअभियोगको। दुई तिहाईको सरकारले जे पनि गर्न सक्ने र अति नै गरे महाअभियोग पनि ल्याउन सक्ने सम्मको संशय। मल्लमाथि अन्याय भयो कि भएन, उनको विज्ञतालाई सरकारले अनदेखा गर्यो कि के भयो, यी प्रश्न पक्कै पनि होलान्। तर एकजना जिम्मेवार बहालवाला न्यायाधीशले सार्वजनिक मञ्चबाट सरकारलाई खुल्ला चुनौती दिनु चाहिँ सरासर गैर जिम्मेवार हरकत हुन्। कतै मल्लको यो अभिव्यक्ति उनले न्यायाधीशबाट राजीनामा दिने सम्भावनाको पूर्व सङ्केत त होइन भन्ने कोणबाट पनि बहस भइरहेको छ। मल्लका यी अभिव्यक्तिले देखाउँछ कि कार्यपालिका र न्यायपालिकाको भिडन्त उत्कर्षमा पुगेको छ। त्यो त अदालतभित्रै पनि मनोज कुमार शर्मा एकातर्फ र अरू सबै न्यायाधीश अर्कोतर्फ हुँदा समेत देखिएको थियो। यही बेलामा सत्तारूढ पार्टीका नेताले दिएको काउन्टर रोचक छ। यी घटनाहरू पर्दामा देख्दा रोचक देखिए पनि वास्तवमा देशका लागि, प्रणालीका लागि र आगामी दिनका लागि राम्रो सङ्केत पक्कै होइन। रवि लामिछानेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग संशोधन गर्ने महान्यायाधिवक्ता विरुद्धको रिट अदालतमा विचाराधीन छ। यही बेला रविले संविधान अनुसार सिफारिस भएका 6 जना नै योग्य हुने वरिष्ठ न्यायाधीशलाई मात्र न्यायाधीश नियुक्त गर्न हुने व्यवस्था कतै पनि संविधानमा नभएकाले त्यो निर्णय असंवैधानिक नरहेको र अझै बहस आवश्यक भए संविधान संशोधनका लागि बहस चलिरहेकाले खुल्ला बहसकै चुनौती दिए। यति मात्र होइन, मल्लका चुनौतीपूर्ण अभिव्यक्तिले जग हसाई मात्र हुने भएकाले आफ्नो गर्धन अदालतमै रहेकाले त्यही हतियार चलाइदिनसम्म चुनौती दिए। यी दुवै अभिव्यक्ति स्वतन्त्र न्यायपालिका र जिम्मेवार सरकार दुवैका लागि ठिक होइनन्। रविको अभिव्यक्ति यस्तो समयमा आएको छ, उनको अभियोग संशोधन विरुद्ध परेको मुद्दा सर्वोच्च अदालत जसरी गएको छ त्यसमा सपना प्रधान मल्लले केही समय अघि उनलाई ढाडस दिएको र उनको मुद्दा टुङ्ग्याउने गरी नै गएको भन्ने सम्मका चर्चाहरू जसरी भइरहेका थिए ती चर्चाहरू ठिक थिए भन्ने विषय बल पुर्याउने गरेका अभिव्यक्ति यी दुवै देखिएका छन्।
डर र प्रभावमा न्याय सम्भव छैन, चाहे त्यो दुई तिहाई सरकारको डर नै किन नहोस्, चाहे त्यो महाभियोगको डर नै किन नहोस्। डर र भयबाट मुक्त भई अदम्य साहसका साथ अघि बढ्न म सम्पूर्ण न्यायकर्मीलाई आज यहीँबाट आह्वान गर्दछु। म आफै जीवनभर विभेद र अन्यायको लडाइँ लडेँ। कानुन व्यवसायी हुँदादेखि लडाइँ अझ बाँकी नै छ। सक्षम, स्वच्छ र सही न्यायको लागि प्रतिबद्ध भई काम गर्न हामी सबैलाई आजको दिनले थप प्रेरणा दियोस्। संरचना भत्काएर परिवर्तन रोज्ने बहाना खोजेर आफ्नो परिवेशको उत्कृष्टता स्थापना गर्ने प्रयासले सत्तामा रहनेको धित्त मर्ला, तर विधि र विधिसङ्गतको अपेक्षा राख्नेहरूको स्वप्न भङ्ग हुने तय छ। विधि र वैधानिक परम्पराको हत्या गरेर गरिने स्वार्थ प्रेरित कार्यहरूले भङ्ग हुने तय छ।
त त्यस्तै बनाइएको छ। अब परम्परा भत्काइयो भन्ने कुरा चाहिँ मैले एउटा के भन्नै पर्छ भने, यदि त्यही परम्परामा जाने भइदिएको भए अहिले 6 जनाको उपस्थिति भएको संवैधानिक परिषदमा आज एकजना व्यक्ति नियुक्त हुने छलफल सकिँदैन थियो। यो बैठक कसलाई कतिजना भाग लगाउने भनेर भागबन्डाको छलफल चलिरहेको हुन्थ्यो। साथी हो, जुडिसियरीले आफूलाई सबल सक्षम बनाउने जिम्मेवारी पाएको छ, त्यो गर्न सकोस्। हामी त्यसमा टीका टिप्पणी गर्न चाहँदैनौँ र सम्मानित अदालतले पनि यसमा टीका टिप्पणी गरेर यसलाई सडकको विषय, यसलाई हाँसोको विषय नबनाओस्, म यति नै भन्न चाहन्छु। बाँकी मैले अघि पनि भनिहालेँ, मेरो त गर्दन नै त्यही छ। त्यसकारणले आम नागरिकलाई कसरी न्याय दिन सकिन्छ भन्ने कुरालाई मध्यनजर गर्दै कागजमा बन्दी मात्र नहोस् न्याय।
अर्को चर्चामा छिन् सुशीला कार्की उर्फ जेन्जी आमा, जसले 5 दिनमै देश कायापलट गर्न सकिन्छ भन्दै भयभरका नेताहरूलाई सत्तो शराब गरिन्। जीवनको उत्तरार्धमा जेन्जीलाई साथ दिएर चिट्टा पारेर देशको पहिलो महिला प्रधानमन्त्री पनि बनिन्। तर उनले 5 दिनमा गर्न सकिन्छ भनेका काम 6 महिना बित्दा समेत र प्रधानमन्त्रीको कुर्सीमा बस्दा समेत केही गर्न सकिनन्। समर्थक जमातले सुरुमा आमाको हातमा देश पुगेको भन्दै नेपाल आमाकै बिल्ला भिराए। जेन्जीका हत्यारालाई समात्न सकिनन्। सम्पत्ति छानबिनको मुख्य माग जेन्जीको थियो, तर त्यो समिति बनाउन समेत नसकेकी उनै आमालाई पछि सत्तो शराब गरियो। चुनाव सम्पन्न गराइन्। बालेन्द्र शाहले आमालाई धन्यवाद, देशले जित्यो, लोकतन्त्रले जित्यो भन्दै धन्यवाद दिए। त्यसपछि फेरि आमाको वाहवाही सुरु भयो। आफ्नी जन्म दिने आमालाई गाली गर्नेहरू पनि सुशीला आमाको तारिफ गर्न थाले। 2082 साल चैत 12 गते शीतल निवासमा बालेनले प्रधानमन्त्रीको शपथ खाँदा देशको अभिभावक प्रथम वरीयताका राष्ट्रपतिलाई होइन सुशीलालाई आमा मानेर अङ्कमालसम्म पनि गरे। देशकै अभिभावक सुशीलालाई मानियो। सुशीलाले पनि नैतिकता बिर्सिएर प्रधानमन्त्री बहाल रहेको समयमा जो अहिले सत्तामा छन्, सरकारमा छन्, उनीहरूकै पक्षमा वकालत गरिन्, उनीहरूकै लागि भोटसम्म मागिन्। आज उनीहरूलाई नै कानुनी ज्ञान नभएका अपरिपक्व जस्ता शब्दोच्चारण, मन्त्रोच्चारण उहाँकै मुखारबिन्दुबाट भइरहेको छ। म आमा होइन, बालेनकी श्रीमतीलाई आमा भन भन्दै समर्थकलाई नै चकमा खुवाइदिन् अनि तिनै आमा अब सबैभन्दा तिरस्कारमा परिरहेकी छिन्। के सुशीला आमाको आलोचना ठिक छ त? उनले अहिले जे जे अभिव्यक्ति दिइरहेकी छिन् त्यसको मापन साँच्चै न्यायालयको सुधार केन्द्रित हो वा स्वार्थ केन्द्रित? उनको एकोहोरो रटान छ, महिला भनेर हेप्ने, दोस्रो महिला प्रधान न्यायाधीश बन्नबाट रोक्ने। सरकारको यो निर्णयले 1.5 करोड महिलामाथि अपमान भएको छ। वरिष्ठता वरीयता मिचिएको वा संविधान अनुसार भएको कि नभएको भन्नेसँग उनको कुनै पनि सवाल छैन। उनको एकमात्र सवाल छ, महिला प्रधान न्यायाधीश बन्नबाट बालेनले रोके।
के आजसम्म उनको मौनता यही काम फत्ते पार्नका लागि थियो? आफू अदालतबाट निस्किए पनि अदालतमा आफ्नो उपस्थिति कायम राख्न सुशीलाले आजसम्म बालेनको कानुनी ज्ञानबारे प्रश्न उठाउन नसकेकी हुन् वा रोकिएको थियो? होइन भने हिजो उनीहरूकै लागि अन्ध समर्थनसहित भोट माग्ने सुशीला आज आफ्नो चाहना अनुसारको नियुक्ति नहुँदा सत्तो शराब गर्ने चरित्र कस्तो नैतिकताको उपज हो भन्ने प्रश्न उठेको छ।
यत्रो बहुमत दिएर आएको सरकारले यस खालको चाहिँ गर्ला, यो पिक एन्ड चुज जस्तो पिक एन्ड चुज भयो नि त्यो त। उसलाई इच्छा लागेको चारजनामा खसीको ह्याकुलो छामे जस्तो गरेर त्यस्तो नियुक्ति मलाई उचित लागेन। खालि अहिलेको गभर्मेन्टको टार्गेट पहिलेको गभर्मेन्टको दोष देखाउनु मात्रै छ। यसले महिला समानताको कुराहरू, महिलाहरूले दुःख पाएका कुराहरू, मलाई त सुकुम्बासीहरूलाई ती रुवाएको पनि मन परेको छैन। मान्छेलाई धरधरी पनि कहाँ बसे, राज्यको जमिनमा नबसेका थिए, फकाइ फुल्याइ गरेर निकाल्नु पर्दैन, व्यवस्था गरिदिनु पर्दैन। यस्तो नियुक्तिहरू चाहिँ म अहिले दोष त लाउँदिनँ। यस्तो नियुक्ति गर्नु भनेको ओलीहरूलाई उहाँहरूले जसरी ओलीजीहरूलाई दोष लाउनु भएको छ त्योभन्दा रद्दी नियुक्ति हो यो। किनभने यसरी जो अपमान भयो अदालत न्यायाधीशको, अब को जान मान्ला अदालतमा? यसरी चाहिँ यो त पजनी हो, त्योभन्दा केही फरक छैन, यो राणाकालको पजनी हो। यिनै बालेनको ग्रुपले आएर दैनिक जस्तो हामीलाई हप्काउँथ्यो, मलाई हप्काउँथ्यो आएर, यो गर्दै त्यो गर्दै त्यो गर्दै भनेर हप्काउँथ्यो। कहाँ ऊ हुन्? उहाँहरूले अलिकति सम्लिनुपर्छ, यसरी चल्दैन मुलुक, यसरी चल्दैन।
आमा दर्शन
कसले आमा भनेको?
मैले भने
तिनीहरूको आमा नै फेरिसक्यो।
केही फरक पर्दैन, आमा फेरिँदैन
बालेनको श्रीमतीलाई आमा भन।
हो र भन्दिनँ।
आमा होइन, बच्चाको आमा होइन।
होइन, तपाईँ देशकै आमा हो, किनभने देश सङ्कटमा हुँदा तपाईँले आमा बन्नुभएको थियो।
हुन पनि ओमप्रकाश अर्याललाई राष्ट्रिय सभामा व्यवस्थापन गर्न खोजिन्, राष्ट्रपतिले रोकिदिए। फेरि लैजाने काम बालेनको सरकारले गर्दै गरेन। सुशीलाका भित्रिया आदर्श श्रेष्ठलाई बल्ल बल्ल प्रकृति संरक्षण कोषको जागिर खुवाएर व्यवस्थापन गरेकी थिइन्। बालेनले उनको जागिर पनि अध्यादेश ल्याएर चट पारिदिए। हुँदाहुँदा कार्की आफैले पाएको दोहोरो सुविधा बापतको गाडी पनि खोसियो। प्रधान न्यायाधीशमा सपना नै आउने सपना पनि तुइएपछि कार्कीको आक्रोश अस्वाभाविक पनि नहोला उनको कोणबाट हेर्दा। सरकारको आलोचनामा ज्यान फालेरै लागेका छन् प्रतिपक्षी दलका नेता हर्क साम्पाङ राई। उनी अहिलेदेखि नै प्रतिपक्षभन्दा सक्रिय प्रतिपक्षी नेता हुन्, त्यसमा दुईमत छैन। तर उनले जुन शैली देखाइरहेका छन् त्यसले जिम्मेवार प्रश्नभन्दा सरकारको अनावश्यक आलोचना बढी त भइरहेको छैन भन्दै उनीमाथि नै उल्टो आलोचना भइरहेको छ। उनी जसरी सुकुम्बासी बस्तीमा पुगिरहेका छन्, सरकार नपुगेका ठाउँमा धेरै शक्ति नभए पनि सहानुभूति देखाइरहेका छन्, सरकारलाई खबरदारी गरिरहेका छन्, नीतिगत बहसका लागि सरकारलाई आह्वान गरिरहेका छन्, संसद खोजिरहेका छन्। यी सबै गतिविधिले देखाउँछ कि हर्क प्रमुख प्रतिपक्षी भन्दा पनि ठूला जिम्मेवार प्रतिपक्षको भूमिकामा छन्। तर त्यसबाहेक उनका चरित्र र दोहोरो शैली जे जे देखिएको छ, एक महिनामै उनले तारन्तार प्रधानमन्त्रीको राजीनामा माग्नु, कतिपय अवस्थामा अभद्र टिप्पणी अनि सरकारको विरोध गर्ने नाममा हुँदै नभएका आन्दोलनको प्रचार, एआई सृजित सामग्री साझा गरेर भ्रम फैलाउने काम गरिरहेका छन्। आलोचना गर्ने प्रतिपक्षले हो, तर त्यो आलोचना स्वच्छ र तथ्यमा आधारित हुनुपर्छ। त्यसमा हर्क साम्पाङ चुकिरहेका छन्। काङ्ग्रेस एमालेको विरोध गरेर रासोपा जन्मियो। रासोपाको विरोध गरेर आफ्नो प्रभाव विस्तार गर्ने रणनीति पनि हुन सक्छ हर्क साम्पाङको, तर संवैधानिक परिषदले गरेको नियुक्तिको सवालमा उनले उनकै पार्टीबाट उपसभामुख बनेकी रुबी कुमारी ठाकुरले समेत चौथो वरीयताका मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश नियुक्ति गर्ने सरकारको प्रस्तावमा साथ दिएकामा हर्कले आपत्ति जनाए। पहिलो कुरा, रुबी कुमारी हर्कको पार्टीबाट गएकी हुन्, तर अहिले उनी हर्कको पार्टीमा छैनन्। पार्टीमै नभएको व्यक्तिलाई धम्क्याइरहेका छन् कि त सत्तापक्षले सभामुखलाई आफ्नो निर्देशनमा हिँडाउने काङ्ग्रेस एमालेकै चरित्र देखायो कि हर्कले रुबीलाई विपक्षमा रहन भन्नु पर्यो। नयाँ चरित्र नै देखाउन खोजेको हो भने पार्टी त्यागिसकेकी उपसभामुखको किन आलोचना? यस्तै यस्तै प्रश्नको घानमा पनि हर्क परिरहेका छन्।
कति चाहिँ तपाईँको चुपचाप चुपचाप के जतिमा छाप भन्ने साथीहरू हुनुहुन्छ। मलाई थाहा छ तपाईँहरू सामाजिक सञ्जालमा हजारौँको सङ्ख्यामा हुनुहुन्छ है, तपाईँहरूले गाली गरिहाल्नुहुन्छ। अलिकति मात्रै तपाईँको चाहिँ नि होइन यो सरकार विरुद्ध केही मात्रै भन्यो भने गाली गरिहाल्नुहुन्छ। त्यसले के गर्छ भन्दाखेरि भोलि बालेन शाहलाई पनि केपी ओलीकै ठाउँमा लगेर राखिदिन्छ। हिजो केपी ओली गर्दाखेरि पनि ताली बजाइदिएको कारणले गर्दाखेरि आज होइन, अब व्यक्तिगत नाम लिनुपर्ने थियो थिएन, मैले लिइहालेँ। आज उहाँ कहाँ हुनुहुन्छ?
सेम त्यस्तै हुने म सङ्केत दिन्छु। त्यसो भएको कारणले गर्दाखेरि सहीलाई सही भन्नुहोस्, गलतलाई गलत भन्नुहोस्। सरकारको कारणले गर्दाखेरि जनताले चाहिँ होइन आत्मदाह गरिराखेको छ। मेरो घर भत्केको हेर्नुभन्दा बरु हाम फालेर मर्छु भनेर बागमतीमा उफ्रेर मरिराखेको छ, ताली बजाइराखेको छ उसको समर्थक। त्यो ताली बजाउने विषय हो? त्यो ठुलो काम गरे हो त? होइन। एउटा किशोरले आफ्नो घर भत्केको देख्दाखेरि अपमानित होइन र तपाईँको चाहिँ नि होइन एक खालको पीडित आफूलाई चाहिँ के अरे महसुस गरेर उसले आत्महत्या गरिरहेको छ। त्यसमा पनि राम्रो काम गर्यो, अझै त्यो आत्महत्या गर्नेलाई नै थोक्का भनेर थोकिरहेछ। समाज कता गइरहेको छ? त्यो खालको समर्थकले समाज कस्तो समाज बनाउँछ? त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, त्यतातर्फको बाटो होइन।
अर्का एकजना सदाबहार विपक्षी छन् दुर्गा प्रसाई, जसले कहिल्यै बालेन मेरो बाटोमा हिँडे भन्दै धन्यवाद भन्छन्, कहिले हप्तामा दुई पटक पत्रकार भेला पारेर सरकारको भन्दा पनि व्यक्तिकेन्द्रित गालीगलौज गर्छन्। उनले जुन समयदेखि सहकारी पीडितको आन्दोलन सुरु गरेका थिए, उनका मुद्दा ठिक भए पनि शैलीका कारण अराजक व्यक्तिको बिल्ला बिराइएको थियो। आजसम्म आइपुग्दा उनीप्रतिको यो ट्याग तोडिएको छैन, बरु त्यसबेला औधी समर्थन कमाएका प्रसाई अहिले औधी आलोचनाको शिकार पनि बनिरहेका छन्। उनले सार्वजनिक रूपमै दिने गरेका सूचना पटक पटक सत्य पनि साबित भएका छन्। जे हो कुरा नघुमाई बोल्ने शैलीका कारण उनलाई धेरैले मन पनि पराउँछन्। कङ्ग्रेस एमाले जस्ता सङ्गठित शक्तिहरू विरुद्ध विद्रोह छेडेका उनले रासोपाको विरोध गरेर नेता बन्न अझै पाइन्छ कि भन्ने भान भइरहेको हुनसक्छ, त्यो स्वाभाविक पनि हो। सरकारमाथि गरिएका खबरदारी पनि अन्यथा होइनन्, तर व्यक्ति केन्द्रित रूपमा शारीरिक बनावट व्यक्ति केन्द्रित गरी उनले गर्ने गरेका हमलाहरू भने लोकप्रियताको बलमा गरिएका विरोध बाहेक अरू केही पनि होइनन् भन्दै उनीमाथि पनि प्रश्न उठाइएको छ।
अब मान्छेले झुक्किएर पनि घन्टीलाई भोट हाल्दैनन्। घन्टी भनेपछि नि भाइ अहिले मान्छे मन्दिरको घन्टी पनि फ्याँक्छन् कि भन्ने पिर भइसक्यो हो, त्यस्तो एलर्जी भएको छ घन्टी भनेपछि। अर्को खगेन्द्र सुनवार भन्ने थियो, त्यो सबै अनुहारै छोपिने चस्मा लाउने भट्टु जस्तो अनुहार गरेको नि, सिक्री सिक्री लगाएर हिँड्ने क्या आफै। ऊ पनि भन्थ्यो छाती थाप्न आउने भनेर, खोइ आज सुकुम्बासीलाई छाती थाप्दिने। तपाईँ यो सरकार हेर्दै जानुहोस्, 6 महिना 6 महिना हेर्दै जानुहोस्, जहाँ आर्मी निस्क्यो नि सुकुम्बासीको उसमा लिपुलेकमा पुग्नुपर्ने आर्मी ब्याकबाट त आर्मीले चलाएको रहेछ नि देश, सैनिक शासन रहेछ कि रहन्छ? आज कोही बोल्ने? म अहिले पनि भन्छु अघोषित सैनिक शासन हो। म अहिले पनि भन्छु, हिजो त्यो जुन पुलिसले जति मात्रै काम सेनाले गरिदिएको थियो भने नि आज सिंहदरबारदेखि सर्वोच्च सबै जोगिन्थे। भयभरको पैसा जति खाने यिनीहरू सहकारीको पैसा खाने, अनि सरकारको ढिकुटीबाट हामीले बिहानदेखि बेलुकासम्म खाइ नखाइ गरेर हामीले ट्याक्स तिरेको पैसा यिनीहरूले पैसा बुझाउने, ल त पैसा।
यहाँ जे जति पात्रहरूको बारेमा चर्चा गरियो उनीहरू सायद बालेन र रासोपाले समेत नसोचेका विद्रोही वा आलोचना गर्ने व्यक्तिहरू हुन सक्छन्। आफैले सत्तामा ल्याएकी सुशीला आमा र विगतमा समेत लभेटको सम्बन्ध रहेका हर्क साम्पाङले गरेको यो तहसम्मको आलोचना त सायद बालेनको कल्पनाभन्दा पनि बाहिरकै हुनुपर्छ। ठूला दलहरू कङ्ग्रेस एमाले जो अहिले प्रतिपक्षमा छन् उनीहरूबाट अपेक्षा गरिएका कदम हर्कले पूरा गरिरहेका छन्। सरकारले विपक्षीको आवाज र आलोचना धेरै नसुन्ने नियतका साथ नै बोलाएको संसद समेत स्थगित गराएर अध्यादेशको बाटो रोज्यो। तत्पश्चात संसद त बोलायो तर बिजनेसलाई पूर्णतया बजेट केन्द्रित गरियो। यसो हुँदा सांसदहरू धेरै समय बजेटसँग सम्बन्धित विषयवस्तुमै धेरै अल्मलिने छन्।
प्रसाईको स्वभावै त्यही हो, उहाँ सधैँ अब कराएरै हिँड्ने हो, सडकमै उहाँ कराइरहने। अब हर्क साम्पाङको नि पहिलेदेखि नै उहाँको बानी हो होइन, पहिले अभियन्ता हुँदादेखि नै उहाँ कराइरहने मान्छे हो। उपसभामुख फेरि आफ्नै हुनुहुन्छ होइन, आफूले पठाएको हुनुहुन्छ, सारा कुराहरू छन्। अब सुशीला कार्कीज्यूको अब त्यत्रो ठुलो प्रोफाइल भएको मान्छे, उहाँको इन्ट्रेस्टको विरुद्धमा केही काम भयो होला, अब सरकारले भनेको कुरा मान्दैन होला अलिकति सरकारले, म त आमा हो भन्ने थियो होइन। त्यसो हुँदाखेरि अब त्यत्रो ठुलो प्रोफाइल भएको मान्छे प्रधानमन्त्रीको श्रीमती हुन त कुनै दोष छ र, कुनै अपराध हो र होइन, त्यसमा चाहिँ उहाँलाई मुछ्नुपर्ने कुनै कारण छ।
बालेनले ऐतिहासिक मौका पाएका छन्। केही दिन अघि मात्र व्यवसायीसँगको भेटमा रवि लामिछानेले सरकारले व्यवसायीलाई कुनै पनि दुःख नदिने तर सत्ता आफूहरूको हातमा नरहेकाले सत्ताले पाउन दुःख भने भोग्नुपर्ने हुन सक्ने बताएका थिए।
अब कर्मचारी तन्त्रदेखि अदालतसम्म सबैतिर क्रमभङ्गता गरी रासोपा र बालेनले सत्ता पनि हत्याएका छन्। प्रश्नहरू पनि कायम छन्। रासोपाले सुकुम्बासी बस्तीमा हुनुपर्ने व्यवस्थापनमा हुनुपर्ने जति व्यवस्थापन गर्न सरकार चुकेको स्वीकार छ। अदालतले आदेश दिन्छ तर डोजर चल्न बन्द हुँदैन। नियत ठिकठाकै जस्तो देखिए पनि नयाँ भइरहेको नियुक्ति यतिसम्म कि कार्यभाग दिने सवालमा समेत रासोपाकै गन्ध देखिरहेको छ। अब सरकारलाई काम गर्न नसक्नका लागि न सत्ता बाधक छ, न संसद, न अरू कोही। अब मात्र परिणामको प्रतीक्षा। हवस् त एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ आउनेछु। आजलाई बिदा दिनुहोस्। नमस्ते।